आज म तपाईहरुलाई b.ed 1st year को यो compulsory सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई यो चाहिँ रहेको छ English for the new millennium भन्ने यो चाहिँ English book रहेको छ। यसको चाहिँ आज म तपाईहरुलाई lesson यो 7 को चाहिँ जसमा चाहिँ the necklace रहेको छ, यसको चाहिँ आज म तपाईहरुलाई summary नोटहरू आज म तपाईहरुलाई चाहिँ share गर्न गइरहेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ the necklace को चाहिँ main theme यो चाहिँ तपाईहरुले चाहिँ यहाँ रहेको छ। यो चाहिँ तपाईहरुले note गर्नुहोस्। अघिल्लो भिडियोमा मैले भने जसरी यो चाहिँ main theme हो, यो पनि तपाईहरुले note गर्न सक्नुहुन्छ। यसलाई म पढेर सुनाउने छु। The necklace is a story. The moral lesson of this story is that we should know the situation where we live. We should not imitate others' life. If one does not understand the reality of life, she or he has to face many challenges and problems in the whole life, like in Mathilda and her husband spent life in the story. यो चाहिँ तपाईहरुले चाहिँ main theme हो, यो चाहिँ तपाईहरुले note गर्नुहोस्। र अब म तपाईहरुलाई summary in Nepali, यो नेपालीमा चाहिँ म यो necklace चाहिँ केसम्म के रहेछ भन्ने यसको Nepali म तपाईहरुलाई पढेर सुनाउने छु। यो चाहिँ तपाईहरुलाई just बुझ्नको लागि मात्र, यसलाई note गरिरहनु पर्दैन। हुन्छ, म तपाईहरुलाई यो पढेर सुनाउने छु, तपाईहरु ध्यान दिएर यसलाई सुन्नुहोला। माथिल्डा लोसेल सुन्दरी तथा हँसिलोपन भए तापनि उनी जहिल्यै आर्थिक अवस्था कमजोर भएको परिवारमा जन्मेको महसुस गर्दछिन्। उनले एउटा शिक्षा विभागको लेखा शाखामा काम गर्ने व्यक्तिसँग विवाह गरिन्, जसले उनीलाई आनन्द साथ जीवन बिताउनको लागि सक्दैन। त्यसैले उनी जहिले पनि गरिबीको समस्यामा चिन्तित हुन्छिन्। उनी दैनिक रूपमा रुने गर्दछिन्, किनभने उनीसँग उनलाई मनपर्ने गरगहना तथा कपडाहरू हुँदैन। उनीसँग एकजना धनी महिला साथी छिन्, जसको नाम हो मे forester. साथी भए पनि उनी उसको सामानहरू तथा सम्पत्तिले उनलाई पिरोल्ने गर्दछ। एक दिन am लोसेल माथिल्डाको श्रीमान घरमा आएर शिक्षा मन्त्रीले पार्टीमा आउन निम्तो दिएको कुरा आफ्नै श्रीमतीलाई सुनाउँछ। यो कुरा श्रीमतीलाई सुनाउँदा उनी खुसी हुन्छन् भन्ने विश्वास गर्दछ, तर ठिक विपरीत माथिल्डा उक्त पार्टीमा नजाने घोषणा गर्दछिन्, किनभने उनीसँग राम्रो लगाउने कपडा छैन भनी श्रीमानसँग विवाद गर्छिन्। यस्तो कुरा सुनेर उनको श्रीमान के गर्ने वा नगर्ने अलमल्ल पर्दछ। त्यसपछि उसले आफूसँग भएको 400 फ्रान्स श्रीमतीलाई कपडा किन्नका लागि दिएर मन्जुर हुन्छ। तर यतिले पनि उनी खुसी हुँदैनन्, किनभने उनीसँग अझै घाँटीमा लगाउने कुनै गरगहना हुँदैन। यस अवस्थामा उसले उनलाई उनको साथीसँग मे फोरेस्टरसँग मनपर्ने गहना फिर्ता दिने शर्तमा मागेर ल्याउनु भनी सुझाव दिन्छ। माथिल्डा भाग्यमानी हुन्छन्, किनभने उनले मनपर्ने हिराको गहना फिर्ता गर्ने शर्तमा लाउन पाउँछिन्। पार्टीको दिन माथिल्डा सबैभन्दा सुन्दरी आइमाईको रूपमा देखिन्छन्, त्यसैले मन्त्री सहित सबैले उनलाई माया गर्छन्। उक्त पार्टीमा उनीहरू बिहानको 4 बजेसम्म बस्दछन्। उनी घोडा लिएर घरतिर फर्कन्छन्। जब घर आइपुग्छन् तब माथिल्डालाई थाहा हुन्छ उनले घाँटीमा लगाएको हिराको सिक्री हराएको कुरा। Am लोसेल भोलिपल्टदेखि दैनिक रूप तथा हप्तासम्म गल्ली गल्लीहरूमा बजारमा हराएको हिराको सिक्री खोज्दछ, तर कतै पनि पाउन सक्दैन। अन्तिम अवस्थामा दुवै श्रीमान र श्रीमतीले मे फोरेस्टरलाई जस्ताको त्यस्तै हिराको सिक्री बनाइदिने निर्णय गरी अर्को गहना पसलमा पुग्दछन्। उनीहरूले हराएको सिक्री जस्तै एउटा पसलमा सिक्री भेट्दछन्, जसको मूल्य 36,000 France पर्दछ, जुन उनीहरूसँग भएको सबै सम्पत्तिको दोब्बर थियो। त्यसपछि लोसेलले सबैसँग ऋण गरेर हिराको सिक्री किन्दछन्। त्यसपछि माथिल्डाले त्यो सिक्री मे फोरेस्टरलाई दिन्छन्, जुन हराएको सिक्रीको सट्टामा नयाँ ल्याइदिएको भन्ने उनलाई थाहा हुँदैन। हिराको सिक्री किन्दा लिएको ऋण तिर्न आफूले घर तथा सम्पूर्ण पैसा चुक्ता गर्न 10 वर्ष लाग्यो। यस अवस्थामा घर तथा सुविधाजनक जीवनलाई माया मार्नु पर्यो। जब 10 वर्षपछि सबै ऋण चुक्ता गर्न सफल हुन्छ, एक दिन मे लोसेल माथिल्डाले आफ्नी साथी मे फरेस्टरलाई भेट्छिन्। उनलाई भेटमा साथीलाई चिन्न गाह्रो हुन्छ, किनभने उनकी साथी मे फरेस्टर सुरुको जस्तै सुन्दरी तथा धनी हुन्छिन्। यसपटक मे लोसेलले हिराको सिक्री हराएको र उक्त नयाँ हिराको सिक्री बनाई मे फरेस्टरलाई दिँदा परेको ऋण तिर्न 10 वर्ष समय लागेको कुरा प्रष्ट पार्दछिन्। अन्त्यमा मे फरेस्टर आश्चर्यजनक अवस्थामा खुसी हुँदै भन्छिन्, त्यो हराएको उनको हिराको सिक्री नक्कली थियो, जसलाई उनले 500 फ्रान्सका मात्र किनेकी थिइन्। यो चाहिँ रहेको थियो नेपालीमा summary. नेपालीमा यो टेक्स्टको चाहिँ यो summary रहेको थियो। यो तपाईँहरूले बुझ्नुभयो होला। अब चाहिँ म तपाईँलाई यो इङ्ग्लिसको summary म तपाईँलाई यो पढेर सुनाउनेछु। यो चाहिँ तपाईँहरूले चाहिँ note गर्नुहोला, किनकि यो summary लेख भनेर तपाईँलाई क्वेसनमा एक्जाममा चाहिँ question दियो भने तपाईँले लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले चाहिँ लेख्नु, यो note गर्नुहोला। यसलाई चाहिँ म तपाईँलाई यहाँ पढेर सुनाउनेछु। मेरो कतिपय वर्डहरू pronounce गलत भए पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला अथवा तपाईँले note गर्नुहोला। Mathilda Loisel is pretty and charming, but feels she has been born into a family of unfavorable economic status. She was married to clerk in the office of the Board of Education who couldn't provide comfortable lifestyle. Mathilda feels that burden of her property intensely. She always weeps because she possesses no fancy jewels or clothing. She has one wealthy friend, M. Forester. However, she refused to visit her because of the heartbreak it brings to her. One day, M. Loisel, husband of Mathilda, comes home with an invitation by the Minister of Education. He hopes that Mathilda will be happy to attend in the party, but she refuses to attend in the party because she has nothing to wear. M. Loisel doesn't know what to do. He agrees and gives 400 francs to his wife for the dress, but still she does not have jewels. In this case, he suggests her to go to her friend M. Forester, who can probably lend her jewel. Mathilda is in luck because she is able to borrow a diamond necklace from her friend. At the party, Mathilda is the most beautiful woman in attendance. Everybody loves her, including the minister. She and her husband do not leave until 4 o'clock in the morning. Then both of them catch a cab and return back to home. But once back at home, Mathilda makes a horrifying discovery. The diamond is gone lost. M. Loisel spends all of the next day and even the next week searching the street and the city for the necklace, but finds nothing. Now both of them decide they have no choice but to buy a new diamond necklace for M. Forester. They visit one jewelry store after another until they find a necklace that looks just the same as the one they lost.
Unfortunately, it's 36,000 francs, which is exactly twice the amount of all the money they have. Then Loisel goes massively into debt and buys the necklace. Finally, Mathilda returns the necklace to M. Forestier, who doesn't notice about it. However, buying the new diamonds necklace leads them into poverty for 10 years. They lost their house, their maid, and their comfortable lifestyle. After 10 years, all the debts are finally paid. M. Loisel Mathilda becomes too old due to the hard working for 10 years. One day she meets her friend M. Forestier, still rich and beautiful. Now that all the debts are paid off, M. Loisel decided to tell M. Forestier the sad story of the necklace and her 10 years of poverty, and she does. At that point, M. Forestier gets surprised and reveals to M. Loisel that the necklace she lost was just a fake. It was worth only 500 francs. यो चाहिँ तपाईहरुले चाहिँ note गर्नुहोला। मैले तपाईहरुलाई चाहिँ पढेर सुनाएँ। अर्को यहाँ vocabulary रहेको छ। यो vocabulary तपाईले हेर्न सक्नुहुन्छ, यो पढेर तपाईले हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ note गर्नु पर्दैन। त्यसै गरी यहाँ अर्को vocabulary practice भनेको छ, यो पनि तपाईहरुले हेर्नुहोस्, यसलाई चाहिँ बुझ्नुहोस् पढेर, तपाईले त्यसलाई याद गर्दा पनि हुन्छ। अर्को answer the question भनेको छ, यो answer the question तपाईले note गर्न सक्नुहुन्छ। एदेखि यहाँ ईसम्म रहेको छ, तपाईहरु यहाँसम्म यो भिडियोलाई pause गरेर तपाईले यो note चाहिँ गर्नुहोला। यहाँ नेपालीमा चाहिँ तपाईले कपी नगर्नुहोस्। अनि बुझेर तपाईहरुले चाहिँ summary, तपाईले नोटहरू अगाडिको त्यो चाहिँ summary अनि text book पनि तपाईले एकचोटि पढ्नुहोला। त्यो text book पढिसकेपछि अनि तपाईले समरीहरू बुझिसकेपछि तपाईले यो question एन्सरहरू तपाईले सकेसम्म आफैले तपाईले दिँदा चाहिँ राम्रो हुन्छ। र तपाईले केही idea आएन भने तपाईले यहाँ हेरेर पनि तपाईले यो note गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरु यो एफदेखि यो केसम्म यहाँसम्म तपाईहरु note गर्नुहोस्। त्यसै गरी यो यहाँ writing भनेर छ, summarize the story in your own words in about 300 words भनेको छ। यसरी तपाईले त्यो यसरी तपाईलाई question सोध्न सक्छ, तपाईले त्यसलाई चाहिँ आफ्नै वर्डमा चाहिँ लेख भनेर भनेको छ। तपाईले त्यो चाहिँ note गर्नुहोला, त्यसलाई दुई तिन चारचोटि तपाईले पढ्नुहोला अनि त्यसपछि तपाईले यो question answer तपाईले गर्न सक्नुहुन्छ। त्यसरी गर्नुहोस्, त्यसरी तपाईले लेख्न सक्नुहुन्छ। यहाँनिर अर्को छ, someone stole your mobile phone, write a short note to the police reporting the detail of the incident and describing the model of your mobile phone भनेको छ। यो चाहिँ तपाईले यो आफ्नो यो हराएको कुरा तपाईले यसरी यो report गर्न सक्नुहुन्छ। यसरी तपाईले यो सुरुमा यसलाई चाहिँ पढ्नुहोस् अनि आफ्नै नामहरू ठाउँहरू तपाईले राख्नुभयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ प्र्याक्टिसको लागि। पहिला सुरुमा sir यसलाई एकचोटि पढ्नुहोस्, यहाँदेखि यहाँसम्म पढ्नुहोस्, यसलाई pause गरेर video रोकेर stop गरेर त्यसपछि यहाँसम्म तपाईँहरू हेर्नुहोस्। यो चाहिँ अन्तिम रहेको छ। तपाईँले यसरी नै practice तपाईँले गर्न सक्नुहुन्छ। अर्को नेक्स्टमा चाहिँ म तपाईँलाई यो 8 लेसनको the gift of the Maggi यो चाहिँ रहेको छ, यो म तपाईँलाई share गर्नेछु आउने भिडियोहरूमा। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई यो 7 को lesson 7 को चाहिँ मैले तपाईँलाई यो summary, नेपालीमा summary, इङ्ग्लिसमा summary solve गरेको क्वेसनहरू मैले तपाईँलाई share गरेँ। आउने समयमा अरू बाँकी रहेको लेसनहरू म तपाईँलाई यसरी नै share गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईँले like गरिदिनु होला, share गरिदिनु होला र मेरो च्यानललाई Subscribe गर्नुभएको छैन भने मेरो च्यानललाई Subscribe पनि गरिदिनु होला।